वेस्ट इन्डिज विरुद्धको 5वटा टी20 श्रृङ्खलाको आज दोस्रो खेल रहेको थियो, जहाँ नेपाली टिम टस हार्दै पहिलो बलिङको निम्तो नेपाली टिमले प्राप्त गरेको थियो। टस जितेर पहिलो ब्याटिङ गरेको वेस्ट इन्डिजको टिमले 7 विकेटको क्षतिमा 160 रन बनाएको थियो। आज खेलमा नेपालको समग्र प्रदर्शन, त्यसै गरेर नेपाली टोली लगातार रूपमा एउटै गल्तीहरू दोहोऱ्याइराखेको छ, त्यसलाई कसरी सुधार गर्ने सो सम्बन्धी पनि चर्चा रहनेछ। अहिलेसम्म पनि नेपाली क्रिकेटका लागि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब पनि अवश्य गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। वेस्ट इन्डिजको टिमले पहिलो ब्याटिङ गर्ने निर्णय गर्दै नेपाली टिमलाई बलिङको निम्तो दिँदा निकै नै राम्रो सुरुवात नेपाली टिमले गर्न सफल भएको थियो। पावर प्लेभित्र दुईवटा विकेट चट्काएको नेपाली टिमले वेस्ट इन्डिजका ओपनर ब्याट्सम्यान एथेन्ज र चार्ल्स मात्र 11 र 6 रन बनाएर आउट भएका थिए। त्यसपछि मध्यक्रममा केही सम्हालिँदो पारी हामीले वेस्ट इन्डिजको देख्न सफल भएका थियौँ। एडस फ्लेचरले 36 बलमा 43 रन, आर्यल चेसले 23 रनको पारी खेल्दै मध्यक्रममा राम्रो साझेदारी बनाएका थिए। त्यसपछि वेस्ट इन्डिजको टिमले लगातार विकेटहरू गुमाएपछि केही धराशायी बनेको थियो। फोर्डले 11 रन बनाउनका साथै मोटीले 33 रनको प्रहार गर्दै वेस्ट इन्डिजको टिमलाई 160 रनसम्म पुर्याएका थिए। आजको खेलमा बलिङको कुरा गर्दाखेरि सोमपाल कामीले 2 ओभरमा 18 रन खर्चेर महत्त्वपूर्ण 1 विकेट, सागर ढकालले 4 ओभरमा मात्र 19 रन खर्चेर 2 विकेट चट्काउँदा कुशल भुर्तेलले 4 ओभरमा 22 रन खर्चेर 2 विकेट चट्काउन सफल भए। त्यसै गरेर ऐरीले 3 ओभरमा 39 रन खर्चेर महत्त्वपूर्ण 1 विकेट चट्काएका थिए। 161 रनको मध्यम विजय लक्ष्यका साथ मैदानमा उत्रेको नेपाली टिम मात्र 20 ओभरमा 150 रन मात्र बनाउन सफल भएको थियो। नेपाली टिमको लगातार रूपमा समस्याको रूपमा रहेको ब्याटिङमा आज पनि सुरुवात त्यस्तै किसिमको देखेका थियौँ। लोकेश बम 17 रन बनाएर रिटायर हुँदा कुशल भुर्तेल मात्र 2 रन बनाएर आउट भएपछि नेपाली टिम दबावमा बनेको थियो। अर्का ब्याट्सम्यान अनिल कुमार शाहले 5 बलमा 1 रन बनाउँदा मध्यक्रम ध्वस्त बनेको थियो। निकै नै आशा गरिएका खेलाडी कुशल मल्लले 0 रन बनाएपछि एकपछि अर्को विकेटको शिकार बनेको नेपाली टिम 8.2 ओभरमा 61 रन हुँदा 5 विकेट गुमाइसकेको थियो। आज पनि रोहित कुमार पौडेलले पारीलाई सम्हाले। आदरणीय दर्शक महानुभावहरू, नेपालको तर्फबाट 48 बलमा 71 रन प्रहार गर्ने क्रममा उनले 2 छक्का र 6 चौकाको प्रहारले नेपाली टिमलाई केही मद्दत गरेका थिए। रोहितलाई साथ दिने क्रममा गुलसन झाले 11 बलमा 26 रन प्रहार गरे। आरिफले 12 रनको योगदान दिनुबाहेक आज नेपाली ब्याट्सम्यानहरू चल्न सकेनन्। दिपेन्द्र सिंह ऐरी 3 रन, सोमपाल कामी 3 रन र आकाश चन्दले 7 रन मात्र बनाउन सफल भए। पहिलो खेलमा शानदार ब्याटिङको नमुना प्रस्तुत गर्दै नेपाली टिमले भोलि वेस्ट इन्डिजको ए टिमलाई पाखा लगाएको थियो भने दोस्रो खेलमा नेपाली टिमले ब्याटिङ लाइनअप चल्न नसक्दा लगातार विकेटहरू गुमाउँदै वेस्ट इन्डिजलाई खेल सुम्पिन बाध्य भएको छ। आज सुरुवातदेखि नै निकै नै कमजोर प्रदर्शन गरेको नेपाली टिम ब्याटिङमा चुक्न सफल भएको थियो। अन्य कुराहरू निकै नै सुधार गरेको नेपाली टिमले भने ब्याटिङमा आफ्नो खास प्रदर्शन गर्न नसक्दा दोस्रो खेल वेस्ट इन्डिजलाई समर्पण गर्दै सिरिज 1-1 बराबरी गरेका छन्। नेपाली टिम अब 3वटा सिरिज वेस्ट इन्डिजसँग खेल्नेछ। वेस्ट इन्डिजसँग कम्तीमा पनि नेपाल 2 खेलमा जित निकाल्छ भने सिरिज कब्जा गर्नुका साथै आउँदै गरेको टी20 विश्वकपका लागि समेत नेपाली टिम लयमा देखिनेछ। नेपाली टिमलाई निकै नै शुभकामना। यस्तै क्रिकेट सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। अहिले यति नै, हवस्, नमस्ते।